शिक्षा समिति अन्तर्गत परामर्श समितिको सोमबारको बैठकमा अस्थायी तथा करार शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा 60% र खुल्ला प्रतिस्पर्धाबाट 40% नियुक्ति गर्ने सहित विधेयकका सबै बुँदामा सहमति भएको थियो। सोही अनुसार सोमबार नै समितिबाट विधेयक पास हुनेमा सबै सांसद ढुक्क थिए, तर बैठक बस्नै 8 घण्टा ढिलो भयो। हो, यही 8 घण्टामा विधेयकमाथि चलखेल भयो। जब बैठक सुरु भयो, शिक्षा मन्त्री रघुजी पन्त र काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले शिक्षक महासंघसँग कुरा नमिलेको भन्दै विधेयक पास नगर्न र बैठक नै स्थगित गर्न प्रस्ताव गरे, जसबाट बाँकी सबै सांसद आक्रोशित भए। सत्तापक्षसहित सबै सांसदहरूको आरोप छ, शिक्षा मन्त्री नै विधेयक नल्याउन षड्यन्त्र गरिरहेका छन्। सार्वभौम संसदको समितिमाथि सरकार र दल विशेषको हस्तक्षेप स्वीकार्य हुन नसक्ने सांसदहरूको भनाइ छ।
प्रत्येक दफामा प्रत्येक अक्षरमा असहमति गर्ने हो भने त ठिक छ, यो फिर्ता लिनु सरकारले अध्यादेशबाट ल्याएर चलाउनुहोस् भइहाल्यो, किन माथापछि गर्नु पर्यो? होइन भने तपाईँहरूले गम्भीरता हुनैपर्छ र पार्टीको चाहिँ के अरे मेरो चिफ व्हिप हो, विशेष गम्भीर हुनै पर्यो, के अरे हाम्रो चिफ व्हिपले पनि, मन्त्रीज्यूले पनि हुनै पर्यो।
हरेक पटक सम्झौता गरेको छ, आज एउटा माग लिएर आएछ, भोलि एउटा अर्को माग लिएर आएछ, अनि हरेक मन्त्रीलाई असक्षम बनाउँदै, समितिलाई असक्षम बनाउँदै संसद र सरकारलाई असक्षम बनाउने नियत सरकारवाला समूहले राख्न पाउने कि नपाउने?
र अहिले त एउटा स्टेक होल्डरको हामीलाई दबाब महसुस गरिरहेका छौँ। भोलि तमाम स्टेक होल्डरहरू, तमाम इन्ट्रेस्ट ग्रुपहरू तपाईँहरूलाई मात्रै होइन, हामी सबैसँग पनि त्यो प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसरले हामी कानुन बनाउन सक्दैनौँ। त्यस कारणले संसदको सोभरेन्टी हुन्छ।
विद्यार्थीको लागि बनाइरहेछौँ कि आफ्नो भोट ब्याङ्कको लागि गरिरहेछौँ? विद्यार्थीहरूको लागि हामीले काम गर्नुपर्ने होइन। तपाईँको मन्त्रालयले, नेपाल सरकारले त यो समितिसँग आएर पनि अग्रिमेन्ट गरेको थियो त, धेरैवटा अग्रिमेन्टमा त ब्याक जानुभयो नि। शिक्षक महासङ्घसँग गरेको मात्र अग्रिमेन्टको अविच्छिन्न उत्तराधिकारी यहाँसँग गरेको हुँदैन। यहाँसँग अग्रिमेन्ट भइसकेको हो त्यो 60-40मा।
अस्थायी शिक्षकलाई 60-40 का आधारमा नियुक्ति गर्ने र प्रारम्भिक बाल विकास केन्द्रमा अध्यापन गराउनेलाई शिक्षक नभई सहजकर्ताको रूपमा राख्ने गरी भएको सहमतिप्रति शिक्षक महासंघले असहमति जनाएको छ। शिक्षकलाई पुनः सडकमा आउने अवस्था आउन नदिन छलफल आवश्यक रहेको शिक्षा मन्त्री र काङ्ग्रेसको तर्क छ। अझ काङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले त संसदको ठूलो दलको असहमतिका बीच समितिले विधेयक पास गरे स्वीकार्य नहुने चेतावनी समेत दिन भ्याउनुभयो।
तर तोकिए बमोजिम हुने गरी भनेर सरकारलाई यसको चाहिँ जिम्मेवारी सरकारलाई बनाएर दिने गरी जाने हो भने ठिक छ, होइन भने यो जस्ताको तस्तै पास गर्ने हो भने काङ्ग्रेसको यसमा सहमति रहँदैन। काङ्ग्रेसको असहमतिको बावजुद पनि विधेयक पास भएर तपाईँहरूले पठाउनुहुन्छ भने पठाउनुहोस्।
कुनै पनि विधेयकमा कुनै पनि दफा मन्त्रीले यस नभने, सरकारले यस नभनेसम्म त त्यो अगाडि बढ्दैन, त्यो प्रक्रिया पुरा हुँदैन भन्ने सबै मान्यज्यूहरूलाई थाहा छ। त्यसैले मेरो आग्रह के भन्दाखेरि यो सत्ता गठबन्धनको सबभन्दा ठुलो दलको प्रमुख सचेतकज्यूले भनिरहेको अवस्थामा हामी समय दिन्नौँ, आजै पास गर्छौँ भनेर मलाई लाग्छ कुनै पनि संसदीय प्रक्रिया प्रणालीमा हामीले त्यसरी आग्रह राखिराख्नु उचित हुँदैन।
समिति सभापति अम्बरबहादुर थापा पनि सरकारसँग आक्रोशित बन्नुभएको छ। सबै पक्षसँग छलफल गरी सहमतिमा टुङ्गो लगाइसकेको विधेयकमाथि अब दायाँ बायाँ हुन नसक्ने घोषणा गर्नुभएका थापाले बैठक अनिश्चितकालसम्मका लागि स्थगित भएको घोषणा गर्नुभएको छ।
सैद्धान्तिक कुरामा हेर्ने हो भने संसदीय समिति संसद प्रति उत्तरदायी सरकार हुनुपर्छ। सरकार प्रति उत्तरदायी संसदीय समिति हुने हो भने भन्नुहोस् तपाईँ के के माग्नुहुन्छ। मैले अस्ति पनि भनेको छु, तपाईँलाई फिर्ता लिने अधिकार छ। यो प्रस्ताव गरेपछि यो विधेयक फिर्ता लिने अधिकार छ। फिर्ता माग्नुहुन्छ भने 1 करोड खर्च भइसक्यो। यसलाई पछाडि हट्ने समय समयमा सरकार मागेको छ, मागेर नदिए के नदिने भनेर कुरा मन्त्रीजीले पनि धेरै नभन्दा हुन्थ्यो।
सरकार र शिक्षक महासंघ बीच असार 15 भित्र शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने सम्झौता भएको थियो, जसमा प्रमुख दलहरूले नै विधेयक पारित गर्ने प्रतिबद्धता जनाएका थिए। सोही अनुसार दिनरात नभनी छलफल गरेर टुङ्ग्याएको समितिमा पुनः विधेयक अड्किने अवस्था किन आयो, चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।